यो चाहिँ आज बिहानको कुरा हो। उहाँ चाहिँ मसँग कुरा गर्न चाहनु भएको थियो र उहाँसँग मेरो कुरा भयो। उहाँ नेपालमा हुनुहुन्छ, म क्यानाडामा छु। र उहाँले चाहिँ मलाई के भन्नुभयो भनेदेखि तपाईँको अन्डरमा म काम गर्न चाहन्छु भन्नुभयो। अब उहाँ एजमा अलिकता सिनियर हुनुहुन्छ, उहाँ अराउन्ड 60तिर हुनुहुन्छ। र उहाँले चाहिँ मलाई के भन्नुभयो भनेदेखि तपाईँको जुन एक्सपर्टिज छ, नलेज छ, त्यो चाहिँ मलाई चाहियो, तपाईँको अन्डरमा म काम गर्न चाहन्छु, फ्रीमा काम गर्न चाहन्छु भनेर भन्नुभयो। र मैले किन भनेर सोद्धाखेरि चाहिँ उहाँले भनौँ न 8-10 वर्षदेखि नै ब्याङ्कहरूतिर अथवा अरू कम्पनीहरूतिर इन्भेस्टमेन्ट गर्नुभएको रहेछ नेप्सेमा, तर उहाँको इन्भेस्टमेन्ट चाहिँ मोर देन 50% घटेको रहेछ। उहाँले बुझ्नु भएन, अब मोस्ट अफ the ब्याङ्कहरू राम्रो हुन्छ भनेर इन्भेस्टमेन्ट गर्नुभयो, तर अनफर्चुनेटली अहिले ब्याङ्कको स्टक्सहरू घटेको छ र सबै ब्याङ्कहरू पनि राम्रो छैन, सबै कम्पनीहरू पनि राम्रो छैन। र उहाँले चाहिँ के भन्नुभयो भनेदेखि तपाईँ क्यानाडामा हुनुहुन्छ भने पनि म नेपालमै छु, मलाई डाइरेक्ट मेन्टरसिप गर्नुहोस्, तपाईँको अन्डरमा एज ए इम्प्लोइ म काम गर्न चाहन्छु, फ्री अफ कस्ट होइन, म पैसा चार्ज लिन्न, म काम गर्न चाहन्छु भन्नुभयो। र उहाँलाई चाहिँ मैले के रिकमेन्ड गरेँ भनेदेखि त्यस्तो गर्न मिल्दैन, कम्पनीको पनि पोलिसी छ होइन, तपाईँको काम गरिसकेपछि पैसा दिनुपर्ने हुन्छ र हामी स्टाफ पनि अहिले खोजिरहेको छैनौँ नेपालमा। त्यो भएर चाहिँ उहाँलाई चाहिँ मैले Nepal based investment training course उहाँलाई रिकमेन्ड गरेँ। उहाँले लिनु पनि भयो, जम्मा 5000मा छ। र कतिजनाले चाहिँ मलाई भनौँ न एउटा पोस्ट थियो फेसबुकमा, मलाई ट्याग गरेको पाउँछु म। त्यो पोस्टमा चाहिँ ट्रेनिङ छ भनेर कसैले लेख्नु भएको थियो, म चिन्दा पनि चिन्दिनँ को मान्छे हो, तर एकजना भनौँ न मेरो फलोवरले चाहिँ इन्स्ट्रक्टर चाहिँ श्याम चालिसे सर नै चाहिन्छ भनेर भन्नुभएको थियो। अब म चाहिँ यसलाई as a compliment, as a gratitude लिन्छु, किनभनेदेखि अब भनौँ न कसैले यसरी ट्याग गर्नुहुन्छ, मेरो अन्डरमा काम गर्न चाहन्छु भनेर भन्नुहुन्छ भनेदेखि एज अ कम्प्लिमेन्ट लिन्छु म। म सबैजनालाई जसले मलाई फलो गर्नुहुन्छ, मैले भनेको कुरा मलाई लाग्छ मैले राइट कुराहरू सिकाइरहेको छु, मैले भनेको कुराहरू सिक्नु भइरहेको छ भनेदेखि म उहाँहरू सबैलाई thank you, एकदमै हार्टबाटै thank you भन्न चाहन्छु। Thank you so much.